भारतीय जनता पार्टीको सिटी कार्यालयमा आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण मिडियाकर्मीलाई स्वागत जनाउँदै आजको विषयलाई यहाँ समक्ष राख्नभन्दा अगाडि सिक्किमलाई आज एउटा दुःख परेको छ। त्यो दुःख के हो भन्दाखेरि हाम्रो पद्मश्री तुलाराम उप्रेती उहाँले 100 वर्षको उमेरमा उहाँ परमधाम जानुभएको छ र उहाँको मृत्यु भएको छ र उहाँको आत्माले चिर शान्ति पाओस् र उहाँको परिवारले यो दुःखको घडी सहने शक्ति पाउन् भनेर हामी ईश्वरसँग प्रार्थना गर्दछौँ। र विशेष गरेर सिक्किमको समाजमा केही दिन अगाडिदेखि राजनीतिक उथलपुथल, सामाजिक रूपमा धेरैवटा टीका टिप्पणीहरू भइरहेको हामीले देखेका छौँ र श्यामसन तामाङ नामक एक व्यक्तिको बयानबाजीले उब्जिएको जुन प्रकारको यो प्रकरण अगाडि बढेर गएको छ, यो प्रकरणले सिक्किमको समाजमा र सिक्किमको राजनीतिमा उथलपुथल ल्याउने काम भएको छ र शान्तिमय सिक्किम, सद्भावनामा बाँचेको सिक्किममा कतै कतै ठेस पुग्ने खाले घटनाक्रमहरू बढेर गएको कारणले गर्दाखेरि भारतीय जनता पार्टी सिक्किम प्रदेश एउटा जिम्मेवार पार्टी भएको कारणले गर्दाखेरि सिक्किमे समाजको अगाडि यो प्रकरणबारे हाम्रो धारणाहरू राख्नका लागि, भारतीय जनता पार्टी सिक्किमको धारणाहरू राख्नका लागि हामी आज उपस्थित भएका छौँ। यहाँलाई थाहा छ, जब श्यामसन तामाङको प्रकरण सुरु भयो त्यस पछाडि प्रशासनको केही ढिलाइको कारण हामी भारतीय जनता पार्टीको तर्फबाट डीजीपी सिक्किम पुलिसलाई हामीले अनुरोध गरेका थियौँ, उहाँलाई भेटेका थियौँ, उहाँसँग एउटा मिटिङ भएको थियो र उहाँलाई हामीले अनुरोध गरेका थियौँ कि यो झट्टभन्दा झट्ट यसलाई एरेस्ट हुनुपर्छ, यो व्यक्तिमाथि कारवाही हुनुपर्छ भनेर हामीले आफ्नो कुराहरू राखेपछि सिक्किम पुलिसले पनि तत्परता देखाउँदै धेरै दिनको प्रयासमा बादमा उहाँलाई पक्रिने सक्यो र उहाँलाई पक्रेकोमा सिक्किम पुलिसप्रति हामी धन्यवादी छौँ। तर पक्रिसकेपछि त्यस पछाडिको जुन चाहिँ घटनाक्रमहरू भयो र जहाँ पुलिस विभागको पनि काहीँ न काहीँ नेग्लिजेन्स एक दुईवटा कुरामा हामीले देख्यौँ, जस्तै रम्फूमा प्रेस मिडियालाई जुन प्रकारले एउटा क्रिमिनल मान्छेलाई प्रेस मिडियासँग बात गर्ने मौका उहाँहरूले दिनुभयो र पछाडि आएर जुन सदर थानाको एउटा फोटोग्राफ लिक भएको छ त्यसमा श्यामसन तामाङ मास्क लगाएर जुन चाहिँ ड्रेसमा पक्रेको थियो त्यही ड्रेसमा कम्प्युटरको अगाडि के कम्प्युटर चलाउँदै गरेको जस्तो फोटोग्राफ जुन चाहिँ हामीले पायौँ, त्यो फोटोग्राफले र त्यो इन्सिडेन्टले चाहिँ हामीलाई केमा बाध्य तुल्यायो भने कहीँ न कहीँ यो जुन चाहिँ इन्भेस्टिगेसन हुँदैछ अथवा यो जुन छानबिन हुँदैछ त्यो छानबिन चाहिँ सही रूपले अघि बढ्छ कि भन्ने आशंका देखा परेको छ र पुलिस विभागको विश्वसनीयतामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। अनि त्यस कारणले गर्दाखेरि भारतीय जनता पार्टीको तर्फबाट चाहिँ हामी के एउटा माग राख्न चाहन्छौँ भने जुन चाहिँ कमिसन अफ इन्क्वायरी एक्ट 1952 अन्तर्गत कमिसन राख्न पाउने सरकारको अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्दै सिटिङ हाइकोर्टको जजको निगरानीमा, सिटिङ हाइकोर्टको जजको अध्यक्षतामा चाहिँ यो जाँच अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग छ। र विशेष गरेर एउटा कुरा म तपाईँहरूलाई के बताउन चाहन्छु भने हिजो अस्तिसम्म हाम्रो स्पेकुलेसन थियो सिक्किमे समाजमा। के स्पेकुलेसन थियो भन्दाखेरि चाहिँ कोही न कोही मान्छे, कोही न कोही व्यक्ति अथवा कोही न कोही सङ्गठन यो श्यामसन तामाङको पछाडि हुन सक्छ, यो एक्लै होइन, कोही न कोही यसको पछाडि छ भन्ने हाम्रोमा एउटा स्पेकुलेसन्सहरू were doing rounds in our society, Sikkimese society. र हिजो सिक्किमको विधानसभामा सिक्किमको मुख्यमन्त्रीले विधानसभालाई सम्बोधन गर्दै उहाँले एउटा स्पष्ट कुरा के राख्नु भएको छ भने सिक्किम भित्रका दुई तीनजना र सिक्किम बाहिरका दुई तीनजना मान्छेहरूले सिक्किममा अशान्ति फैल्याउने कोसिस गर्दैछ भनेर उहाँले यो बयान दिनुभएको छ र यो आज प्रेसमा पनि आएको छ। र यो बयानले चाहिँ के स्पष्ट पार्छ भने सरकारलाई थाहा रहेछ यसको पछाडि को व्यक्तिहरू छ भनेर।
सरकारलाई थाहा रहेछ यसको पछाडि को संगठनहरू रहेछ भनेर। त्यस कारणले गर्दाखेरि सिक्किम सरकारले जब यहाँ हेर्नुहोस्, यहाँ केवल एउटा व्यक्तिको छैन, यो मान्छेको जुन चाहिँ वक्तव्यहरू आयो, सुरुमा यो मान्छेको भिडियो आउँदाखेरि खस छेत्री बाहुन समुदायलाई इङ्गित गरेर उहाँहरूप्रति आरोप लगाएको थियो, उहाँहरूको विषयमा कुरा गरेको थियो। त्यस पछाडि जब उहाँको सेकेन्ड भिडियो आयो, त्यसमा भाषा संग्रामी, नेपाली भाषाको संग्रामीहरूको प्रति, त्यस पछाडि नेपाली भाषाको मान्यतामाथि पनि उहाँले प्रश्न खडा गर्यो। अनि स्वर्गीय नरबहादुर भण्डारी साहबको नाम पनि निस्क्यो, हाम्रो फर्मर एमपी दिलकुमारी भण्डारी म्याडमको नाम पनि निस्क्यो। त्यस पछाडि त्यही भित्र सिक्किमको मुख्यमन्त्रीलाई पनि त्यसमा मुछ्ने काम भयो। दार्जिलिङको एमपी राजु विष्टज्यूको पनि नाम आयो, दार्जिलिङको खरसाङको एमएलए बीपी बजगाईको नाम पनि आयो। अनि त्यस पछाडि हिजो मात्रै क्याब प्रेसिडेन्ट गणेश राईको पनि नाम आएको छ। भनेपछि यसको जरा कहाँ छ, यो एकदमै कन्फ्युजनको रूपमा सिक्किमे समाजको अगाडि आयो। त्यस कारणले गर्दाखेरि यसको गहन जाँचको लागि चाहिँ हामीले एउटा कमिसन, इन्क्वायरी कमिसन गठन हुनुपर्छ र त्यो चाहिँ केवल अनि केवल सिटिङ जज अनरेबल हाइकोर्टको निगरानीमा अथवा उहाँको अध्यक्षतामा हुनुपर्छ भन्ने हाम्रो माग हो। कारण हेर्नुहोस्, सिक्किमको समाज आज जुन प्रकारले घरि गोपाल गुरुङको राजनीतिले हामीलाई 20-25 वर्ष तन्काइदिन्छ, अनि अब आएर श्यामसन तामाङको राजनीति, तर यो राजनीति गर्दा गर्दा हामी सिक्किमे समाजले एउटा के भुलिँदैछौँ भने चाहिँ हामी अल्पमतमा गएर हामी अल्पसंख्यक सिक्किमे आफ्नै जग्गामा अल्पसंख्यक भइसकेको छ, इन्फ्लक्सको बढ्दो प्रकरण छ, इन्फर्टिलिटी रेट घटेर गएको छ, सुसाइड बढेको बढेकै छ, सिक्किमको आर्थिक अवस्था डमाडोल भएर है अब शून्यमा जाने स्थितिहरू छ, बजारहरू शून्य भएर जाँदैछ, ट्याक्सेसन बढेको बढेकै छ, आम मानिसलाई दबाएको दबाएकै छ, त्यो माथि नर्थ सिक्किममा डेली एउटा पुल भत्किँदैछ, बाटोघाटोको अवस्था खराब छ र हामी यो वर्ष 50 वर्ष भारतसँग विलय भएको खुसियाली पनि मनाउँदैछौँ। तर हाम्रो अवस्था चाहिँ कहाँ पुग्यो त्यो प्रति हाम्रो फोकस नभएर अहिलेको राजनीतिक पार्टी सिक्किम सरकार र विभिन्न राजनीतिक पार्टीको चाहिँ के छ भने एका अर्कालाई आरोप लगाएर यो श्यामसन तामाङको विषयमा चाहिँ राजनीति गरेर आफ्नो राजनीति दुनो सोझाउने जुन चाहिँ प्रयास छ त्यो चाहे कसैको पनि होस्, त्यो चाहिँ बन्द गरिदिनुहोस् भनेर म सिक्किमको जति पनि बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, सिक्किमलाई माया गर्ने हुनुहुन्छ, राजनीतिक पार्टीहरू हुनुहुन्छ, तपाईँहरू राजनीति गर्नुहुन्छ भने सिक्किमको इकोनोमीमाथि लिएर राजनीति गर्नुहोस्, सिक्किमको बाटोघाटोलाई लिएर राजनीति गर्नुहोस्, सिक्किमको इन्फर्टिलिटी रेटलाई राजनीति गर्नुहोस्। तपाईँहरूले सिक्किमको जुन चाहिँ अप्रत्याशित रूपमा आत्महत्याहरू हुँदैछ, अप्रत्याशित रूपमा जुन प्रकारको सुसाइड बढेर जाँदैछ, ड्रग एब्युज बढेर जाँदैछ, युवाहरूमा एउटा खिन्ताको भावना आउँदैछ, त्यसमा राजनीति गर्नुहोस्। तर राजनीति चाहिँ यो श्यामसन तामाङको प्रकरणमा यदि हामीले राजनीति गर्यौँ भने म तपाईँहरूलाई अगुवाई यहाँबाट भन्न चाहन्छु, अवगत गराउन चाहन्छु, यसले हामीलाई अधोगतिमा लाँदैछ। यो प्रकरणले हामीलाई अधोगतिमा लाँदैछ, एका अर्कामा अविश्वासको भावना पैदा हुँदैछ। त्यस कारणले गर्दा आजको यसै प्रेस कन्फरेन्स माध्यमबाट सिक्किमको मुख्यमन्त्री, अनरेबल हाइकोर्ट अफ सिक्किम र सिक्किमको गभर्नरलाई यसै मार्फत हामी एउटा बिन्ती के बुझाउन चाहन्छु भने यो जति पनि सिक्किमको समाजमा सोसियल मिडियामा टिका टिप्पणी हुँदैछ, आजदेखि त्यसमा रोक लाग्नुपर्छ, आजदेखि त्यो स्टप हुनुपर्छ। यदि कसैले पनि जबसम्म यो जाँच सकिँदैन तबसम्म विभिन्न बयानबाजी गरेर राजनीति गरेर सिक्किमको शान्ति श्रृङ्खला तोड्ने कोसिसलाई चाहिँ बन्द गर्नुपर्छ। र त्यसको लागि चाहिँ म सिक्किमको मुख्यमन्त्री, सिक्किमको गभर्नर अनि सिक्किमको सम्पूर्ण मान्छेलाई पनि म आह्वान गर्न चाहन्छु कि यो विषयलाई बेसी बढाएर लगेर जात जातको द्वन्द्वमा हामी जानुभन्दा हामी सिक्किमे एक भएर हाम्रो सबै जात जाति मिलेर बसेको छ। मेरो छेउमा सृजना छेत्री थापा, उहाँ छेत्री हुनुहुन्छ, उहाँको हस्बेन्ड भुटिया हो। त्यस्तो प्रकारले एउटा हाम्रो त पारिवारिक सम्बन्धमा बसिसकेको हामी अब यो जात छुटाउने कुरामा हामी कहिले पनि जानु पनि भएन र त्यो दिशामा हामीले काम पनि गर्नु भएन। र त्यस कारणले गर्दाखेरि यो माथि चाहिँ यो टिका टिप्पणी सोसियल मिडियामा जुन प्रकारको चर्चा अगाडि बढ्दैछ यो चर्चालाई चाहिँ बन्द हुनुपर्छ। र यो केसमा चाहिँ पुलिसबाट लिएर यसलाई चाहिँ एउटा कमिसनको अन्डरमा इन्क्वायरी हुनुपर्छ भन्ने कुरा यहाँहरू राख्दै आजको लागि हामी हाम्रो कुरा यहाँ राख्दैछौँ। तपाईँहरूको केही प्रश्न छ भने हामी लिन चाहन्छौँ। Thank you.
तर भर्खरै मात्रै एसपीले क्लियरिफाई गर्नुभएको थियो श्यामसन तामाङलाई कुन स्थितिमा राखिएको छ र किन राखिएको छ। त्यो हिजोको फोटोले एउटा मिसकम्युनिकेसन मात्रै क्रिएट हुँदैछ भन्ने कुरा पनि गर्नुभयो है। त्यो तपाईँले सायद रिपोर्ट हेर्नुभयो भने बुझ्नुहुन्छ होला। र यस्तो बुझिन्छ नि तपाईँहरूले फेरि पनि त्यो कुरालाई बिङ अ रेस्पोन्सिबल पार्टी तपाईँहरूले फेरि त्यो कुरालाई अझै बढाएर पब्लिकलाई चम्काएको जस्तो मात्रै देखिँदैछ नि सर।
कसरी चम्काएको यो? हामीले त यो आह्वान गर्दैछौँ कि यो आजदेखि यो जुन पनि जति पनि कुराहरू हुँदैछ यो बन्द हुनुपर्छ भनेर हामी भन्दैछौँ। हामीले तपाईँहरूको अगाडि राखेको कुरा हामीले जे देख्दैछौँ त्यो सत्यमाथि राखेको कुरा हो। र सिक्किम पुलिसको जुन चाहिँ इन्भेस्टिगेसन गर्ने उहाँहरूको छ, त्यसमा त काहीँ न काहीँ हामीले चुक त देख्यौँ नि त। हिजो रम्फूको जुन चाहिँ मिडिया प्रकरण भयो त्यसमा पनि उहाँहरूको चुक हो, मैले मिडियालाई होइन तर उहाँहरूले प्रशासनको चुक हो। यदि एउटा प्रश्न म उहाँहरूलाई गर्न चाहन्छु, यदि मिडियाको ठाउँमा चाहिँ आक्रोशित भएको कुनै व्यक्तिले चाहिँ स्यामसन तामाङमाथि एट्याक गरेको भए चाहिँ त्यति बेला को रेस्पोन्सिबल हुन्थ्यो? रेस्पोन्सिबिलिटी कसको हो? ठिक छ, मिडिया पुग्यो, मिडियाले प्रश्न मात्रै गर्यो, तर कोही आक्रोशित व्यक्तिले चाहिँ उहाँमाथि एट्याक गरेको भए त्यसको जिम्मेवारी सिक्किम पुलिसले लिन्थ्यो? त्यसकारण सिक्किम पुलिस काहीँ न काहीँ चुकेको छ। त्यो चुकेको कारणले गर्दाखेरि उहाँहरूमाथि विश्वसनीयता पनि भएन। अब भोलि सिक्किम पुलिसले इन्भेस्टिगेसन गरेर एउटा रिपोर्ट ल्याउला, त्यसमाथि पनि राजनीति हुन्छ। त्यस कारणले हामी भन्दैछौँ यो चाहिँ हाइकोर्टको सिटिङ जजको अन्डरमा यसको इन्भेस्टिगेसन हुनुपर्छ।
प्रश्न तपाईँहरू के अरे गभर्मेन्टलाई जहिले पनि अब यस्तो केही घटनाहरू घट्दाखेरि समिति बनाउने र यस्तो कमिसन राखेर जहिले पनि गर्ने गरेको छ र त्यसको रिपोर्ट नआउँदाखेरि फेरि तपाईँहरू आफै प्रेस कन्फरेन्स गरेर नै भन्नुहुन्छ कि उहाँहरूकोमा हामी सेटिस्फाइड छैन भनेर। फेरि तपाईँहरू आफै आज आयोग गठन गर्नुपर्छ, जाँच आयोग भन्ने डिमान्ड गर्नुहुँदैछ नि।
यस सेटिस्फ्याक्सन छैन भने त्यसलाई सेटिस्फ्याक्सन भन्नु पायो, त्यो नै प्रजातन्त्र हो। र हामीले रुल जुन चाहिँ फ्रेम रुल छ, जुन कानुनको अन्तर्गत छ, त्यही कानुनको अन्तर्गत नै हामीले कमिसन मागिरहेको छौँ। हामीले कुनै फाल्टो हुँदै नभएको कुरा गर्नुपर्छ भनेर होइन, तर जुन प्रश्न पुलिसको विश्वसनीयतामाथि उठेको छ त्यसलाई साम्य गराउनुको लागि र यो जुन चाहिँ प्रकरण छ त्यसको जडसम्म गएर यसको पछाडि कुन कुन शक्तिहरू छ, को को छ, को को इन्भल्भ छ, त्यसको सही कुरा गर्नको लागि चाहिँ त्यसकारण हामीले एउटा सिटिङ जज, अब सिटिङ जजलाई नै मानेन भने त कसलाई मान्नु र? त्यसकारण सिटिङ जजको जुन चाहिँ डेकोरम छ त्यो डेकोरमलाई रेस्पेक्ट गर्दै उहाँको अध्यक्षतामा कमिसन हुनुपर्छ भन्ने हाम्रो माग हो।
बिपी बजगाई अब तपाईँहरूकै पार्टीसँग बिलङ गर्नुहुन्छ है, साथमा तपाईँले भन्नुभयो कि राजु विष्ट सरको पनि नाम अहिले उल्लेख गरिँदैछ है, त्यसमा तपाईँहरूको कस्तो खालको प्रतिक्रिया?
त्यो नाम त धेरैको उल्लेख भइरहेको छ, मैले बिपी बजगाई र राजु विष्ट मात्रै होइन, उहाँहरू सबैको नाम आइरहेको छ।
बट स्पेसिफिकली बिजेपीको दुईजना चाहिँ।
यदि इन्भल्भमेन्ट छ भने उहाँहरूमाथि पनि कारवाही हुनु पर्यो, यदि छैन भने उहाँहरूको नाम बढी हुनु पर्यो। त्यसैको लागि चाहिँ हामीले यो इन्भेस्टिगेसन कमिसनको अन्डरमा, हाइकोर्टको जजको अन्डरमा मागेको हौँ।
But as a party, have you had any kind of conversation with Mr. Bajgai and what is
हेर्नुहोस्, यो फेडरल स्ट्रक्चरमा राजनीति आफ्नो आफ्नोमा छ। हामी भारतीय जनता पार्टी भए तापनि सारा भारतको मैले आन्सर गर्नु सक्दिनँ, बङ्गालको मैले आन्सर गर्नु सक्दिनँ, तर सिक्किमभित्रको चाहिँ हामी आन्सरेबल छौँ। र यदि उहाँहरूसँग कुनै तपाईँहरूको प्रश्न छ भने तपाईँहरूले डाइरेक्ट उहाँहरूलाई नै राख्न सक्नुहुनेछ।
What makes you think that Samson Tamang जति पनि कमेन्ट्सहरू राख्यो नि, मैले राखेँ उसको कमेन्ट्सहरू होइन, don't you think like everybody is overreacting on his comments because there are sections in the not IPC, अहिले जुन चाहिँ BNS, there are sections which deals specifically with such kind of hate speech, right?
BNS. Yes.
But you are means like the demand would be that a commission from a sitting judge should be hired to trace out the person who is behind this, no? But isn't it a bit an overreaction, not from you exactly, but from the people, society?
Society, yes, there is a overreaction.
What is the fear? What is the fear behind this?
Yes, see what happens is Sikkim is a very sensitive, politically sensitive state. The statement of Samson Tamang, particularly targeting certain community, after that the several video which turned up in social media, that has caused stir. And at the same time, everybody is looking at, not just opposition party, even the ruling party, everybody is looking at it as an opportunity to gain their political brownies. So through this press conference, today's press conference, what we are requesting is, let us stop it. We are overreacting it. Our overreaction will only make the matter worse. So that's why we are Requesting the Chief Minister, requesting the Honorable Governor, requesting everyone, even today we have Chief Administrator also. And even Chief Administrator ko pani, if you see, there is a propaganda going against him, that we will talk someday. We are requesting them to put an end to it. If an order is passed that no one will comment or no one will make any unnecessary comment relating to Samson Tamang case भनेर एउटा नोटिफिकेसन अथवा एउटा अर्डर हाइकोर्टबाट होस् अथवा गभर्नरकोबाट होस् अथवा मुख्यमन्त्रीकोबाट आयो भने इन्भेस्टिगेसनलाई पनि सपोर्ट हुन्छ र एट the same time जुन यो विष घोल्ने राजनीतिक पार्टीहरूले, राजनीतिज्ञहरूले, धेरैजनाले एकअर्कालाई मन नपराउनेहरूले जुन विष घोल्नु खोज्दैछ समाजमा, त्यसलाई पनि रोकथाम हुन्छ भन्ने हाम्रो कुरा हो।
Then again, wouldn't it be an argument against freedom of speech of individuals?
Yeah, freedom of speech also has some boundary. If your freedom of speech is going against your community, your society, it is the responsibility of that person who is enjoying the freedom of right also to restrain himself from making it worse.